हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै चास। हे नाथ यो पतितको अपराध बिर्से पक्रे लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता भाउ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता भाउ। ओम यावत् गङ्गे कुरुक्षेत्रे तावता पतिमस्कार रामचन्द्रं भजे भजे। ओम पदे पदे माता परिपूजकेभ्यं त्वमेश्वरी देव चराचरचम श्रीकृष्ण श्री हरे नमः। श्री परमात्मा नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब आज फेरि श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको त्रयोदश अध्याय 13 भनेको 13 अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। श्री शुकवाच साधु पुष्टं पुष्टं महाभागं तोयं भागवतमं यतु शास्त्रं श्रीवेस्थानं त्रिगुणेशं कथं सतामह्यं सारवृतं निर्गतुतीर्थमाचरणं सुहृते चात समीपे प्रदेशं नद्रवेष्टा अच्युतस्य यस्मिनां बिटामानिमिठं साधुवार्ताः। ऋणो दवावहितं राधनपि गुह्यानां वदामि ते ब्रूयो सिग्धवदस्यानां शिष्ययसं गुरवो गुह्यतम् अच्युतव तथा धनाभीर्तायो संरचयां बत सबपालकान् सरित पुलिन तमान इयं भगवानं दिदम्रपितः। अवतिरसं पुलिनं वेथां लोकिनसं विष्णुमासां लोकम् इष्टुमेशाचनगन्धेनं तालिनां प्रतिगृह्यतां प्रतिनिधाध्वानां सदद्रुतकामाकुलम्। अत्र भोक्तां भोक्तवेस्थानं सर्वे देशनं बारूढं सुधार्दितः वसां समीपेन पेतं तरन्तु शनकैतृष्णां यथेनं पातृविष्टा भार्यां वतसानं रुदं साधते। मुत्वानां सिचमाचं बुभुजुं सम्मं भगवान् भगवतमुदं कृष्णस्यं विस्पावकं पुरुषाजिण्डा भण्डारं भयानां फुल्लदश्रेषो व्रजावर्का सौपविष्टां पिबेनं वीरेजुतानां यथा वरुणं काणीयाकः। केचितं केचित् पुष्पै दलै केचितं फलवैरगं करगै फलै सिंहे सिंह विरातानां वृत्तिविस्थानां बुभुर्जुं कृतभाजना। सर्वे सर्वे मिथो दर्शयन्तं शोभाजनं सूर्यपृथकं हन्तु महाशर्महन्तवेस्थानं सयेश्वरः। विश्रेणसु जटपरायणो ऋष्णुमाचं कक्षं वामेनं पाणं आश्रितं कलभं तत्फलान्रिचं गुलिसुः तिष्ठमध्यं सुवीरसुदानम् आस्तमाचार्यं स्वयं स्वर्गे लोके मिशयते भूतं योगी भूबालिकितं भारतवैतं वसिनां भुजानुचर्मशतं वसासवरन्ते दूरं विभीषितं कष्टं शोभितां तानं दृष्ट्वा भयसं सतानं नुचितं कृष्णतयं विमयं मित्राणशासनानां वीरयुस्तानां वत्सकानसां युतां भद्रिविष्टा कुञ्जनं हरकेतात्मना भताकानं विचिन्तं भगवानं कृष्ण समाणी बलो ययौ।
अम्भो जन्मं जननीतां गतो मार्या पर्याकातं तिष्ठुतं मञ्जु प्रहितास्थानं ततमासिनो वतसपान् नीत्वा यन्त्रं कुरुरान्तं ततमेस्तावासितो ये पुरां दुष्टमासा शुश्रुमोह मोक्षणं प्रवचं प्रातं परं विस्मयं ततो वसानं दैत्यकृष्णां पुलिसोचं च वतमासनं उभावपि मने कृष्णो विचेकाय समन्ततः कोजिष्ठां दृष्टवार्तयानां विपिनीं कुवत्सानं पालय च विश्वविदं सर्वविधिकृतं कृष्णं सह सामवाजगामः तत्कृष्णो मुदं कर्तो तन्मातृष्णां च कस्यं च उभयाति एतात्मात्मानं चक्रे विश्वकृते देश्वरः यावदतानं शतपाकारं पल्वयुस्थानं कारधार्चितं यावदष्टिं विष्णुवादिनं वेणुदलिं शिष्याणां देवसाम्बरां यावच्छिलं गुणाभिधा कृतवेयं याधिकारं वितं सर्वं विष्णुमयं गिरो गन्धकं सर्वस्वरूपं बभौ। सोमीनं शोभामाचं मर्तकस्थानं सर्वमाचं क्रीडानां सपये क्रीडानां समविहारां सर्वापापं प्रातिशतं व्रजं तत्तोषां सर्वपृथं निरायासं तदतं गोटं निर्वेशं सह तत्त्वज्ञानं समावाचं प्रतिभाष्टामाननं तन्मान्तरो वेणुरवतासो एतां होतमासं दर्विदं परमेष्टं निर्भरं स्नेहनं सर्वेस्थानं सुधावस्थं मतं परं ब्रह्मा सुतानं पायनं ततो निर्पूर्णं वन्दनां जलेनं नापलाकारक्षाणं तिलकासनादिभे संलालितं शुभाचरितं महर्षामासं गतो यामयेतानं माधव गावस्तु घोषटोमुपेतं सत्परं हुकार घोषै परिहोतं सङ्गतानं शोकान्तं सर्वकन्थमाया भूष्टं महर्तानं मोलियतं सहस्रोदशं पय गोगोपीनां मातृशासिनां सर्वं स्नादिकां विना पुरोवदामसिं हरिस्तोकलां माययां विना वज्रकंसं सोतेकेशु स्नेहं बलमातनं मन्दभं शनैनीं सीमं प्रवेश्य यथा कृष्णे त्वं पूर्वतः इत्यामात्मनां सनातमात्मनं वत्सपालं विभीषणं च पालयन् वसरो वर्षं क्रीडिकेनं वनगोष्ठवयो एकदा चारविस्थानं संसारो वनवाविशत पञ्चसासु त्रयामासु हायेन पुरणैव जलं ततो विदुरा चञ्चरो गावो बतासुनु व्रजतं गोवर्धनादृशे शिरं चरन्धयो दशृणं ऋषीणां दृष्टानां ततिवेष्टा बहिर्कृतानां च क्रोधपरं यथा दुर्मार्गमार्गः दीपातं क्रोधवेष्टानाम् उदरो पूचकाचानां शत्रुवेषा जवेनं समेतं गावो दोषं पद्मानं बतमेषा तपायनं किलस्यं मिथं चङ्गानं लित्रवेतानं सोपय गोपासतनो दुदानाचं सौममाचा दोयानं जोरो मन्यूनां दुर्गाणां कृष्णवेशानां च गोवसैतृणं सुसुतां तदिक्षणं रोणोपेतानां चरतुनायासां जातानुगां गतमन्योचं भर्कान् उदयसां दोभिं परिवेतानं मूर्धनि घ्राणैषां परमां मोदं ते ततं प्रभयो येषां गोपायोषं तोकमलकास्यनं सुनिवृता किच्छानं छनप्रताकृतं तस्सानु सर्वतस्रवः वज्रस्यं रामप्रेतानं वृतविकुण्ठानं कण्ठमोक्षणं मोतनेशां प्रवेष्टानिं वीडवेतां चिन्तमय किमेतं दम्म तमिनं वासुदेवं खिलात्मनि वज्रस्यं सात्मनं कोते तोकेश पूर्वं प्रेमं वर्धते केयं वा कोतायाता दैवी वा नार्युतासुरे प्रायो मायास्तु मनुत्रयस्तामि मिशेन विमोहिनी इति सञ्चेतं दाहार्षोवाचानं समायनपे सर्वानाष्टं वैकुण्ठं चक्षुषा वयुन्यं सह नैते सुरेशं ऋषयो न दैवं द्वयानां वासितं वेत्रभाषेणं प्रिये सर्ववेतं स निगमात्मकथं वदेयुतानां विष्णुं प्रभुसं बलो वतै तावदेवात्मनां भोरात्मनामानेनं तुष्टयनिशानां पुरोवदानं क्रीडतं ददन्तीं सकलं हरिं यावन्तो गोकुले बालं सद्वतं सर्व एवं हि माया सये शयना शयानामेन दामे पुनरुस्थिता एतं यत्रेणं कुत्र मन्माया मोहे ते तरे तान्मन्तम् एवं तत्रादं क्रीडयो विष्णूनां समम्। एव ते एवमेतेषु वेदेषु चिरं ध्वजां च आत्मभूं सत्यं के कतरे नेतिं ज्ञातुं नेष्टे कथचनम्। एवं समोहेन्मा विष्णुं विमोहं विश्वमोहनं स्वयेनं मायानं सोऽपि स्वयेनं विमोहितः। तम्यं तमो मनोहारं खदो चारित्रं वाहिनं महतीतरं मास्यानं नियतात्मनि योजनात् तावर्षते वर्षपालं पश्य जलसं तक्षणां वेदृशं घनश्यामां पीतकौशेनं एषावासनं चतुर्भुजं शङ्खचक्रगदाधरं जीव पाणय किरीटं कुण्डलिनो हारिणो वनमालिनी श्रीवत्सानं ताङ्गुराणां वर्णभीष्टां गणां पाणयं नूपुरैकटकैवार्तां कटिसूत्रं नङ्गिलेखये आग्राणं घृतमस्तानं पूर्णपुष्तालं सुतलीनमाभितं कोमलै सर्वगात्रेषु पुरिपुण्यं वर्तवितये चन्द्रिका विंशदशमिरं सारूपाणां च विचितये स्वकार्यथानमिदं रजं सुदानं तुष्टमापालकः आत्मदेवातानं सर्वपेतानां सर्वपेतं चराचरे नृत्यं गीतादानैकार्थं पृथकं पृथगुपासितः। अणिमाद्यं महर्षि महावीराजाध्यानं विभूर्चनं भूतिभिः चतुर्विध विशते वृतापथनं परितां महदादिभिः कालसं स्वभावस्कारं कलगुणादिभिषं सूत्रवासं सर्वे महेतं मूर्तिमासां हृदयरूपासिता सत्यज्ञानं ननातनं तत्र मासनं सरासूर्यतम् अष्टपृष्ठं भूरि आत्मानमपि हानं निर्तवासं दृशामम् एवं सकृतर्द दर्शाजं परब्रह्मनोतिं खिलान् यस्यां भासं सर्वमिदं विमासिं चराचरं तदो तिकुलु कालं विष्णुमेषा कालेनेन्द्रिय तस्यानां भुजतश्रीणं पूर्वे यन्तिं पुत्रिका। इति रेसेनं कर्तेनां निजमहिषाणानि सुतपासां परजा परत्रा जातो त्रिविष्ठां सुखकरं ब्रह्मकमितरौ अनिशं त्रितष्टूनां किमिवास्तं वा मोहतिं सतीं सुतानं ज्ञातं समपि परमो जाव जाजवनि काम। ततो वाकं प्रतिपथ्यानां कपरितूनं तोषिनं कृतवेस्तामिल्यायम्या दुष्टिचराचरं समा सात्मना सपदेनां भावितं पश्यानां दिग्गो पश्यतं पुरसिस्थ स्थितं वृन्दावनं जनके जनाजे वृद्धामाकृणं समाप्रियम्। यत्र नैव नैसर्गदुर्भरा शासनं निर्मिर्गादयं मित्राणीं वाजिताभासं द्रुतारुष्टं सर्ककादेकं तदुनं भद्रसुमासनं शिशुपानं ब्रह्मणाचार्य परन्मन्तरमाधाबोधवं वसानं खिलिनं पुरा परितुं विचिन्द्रदेशानां समा सपाणिकवलं परमेश्वरचटं तृष्टानां त्वभिरं निजवेष्टानां वीर्तवेष्टां वधूकनं दण्डविवासनं विवात्मनं स्मृतं चतुर्पृष्ठानां कोटिवेष्टां नचां विष्णुमां कृतवेशेच्छव उत्थानं तना कृष्णस्यं चिरयसं पादयो पतनमास्ते महिष्टं प्रतिविष्ठा स्वयं स्मृतं पुनः पुनः शनैरथ्यमासनं वृद्धं लोचेनं मुकुन्दं मोचिरं विनम्रकन्दरा कृताञ्जलि प्रयचन महायतं समे पर्थुनं सर्गमातं यतं लये तव लया। इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे पूर्वार्धे त्रयोदशोऽध्यायं। श्री हरे नमः। श्री कृष्ण गोविन्द हरे मुरारे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवयति ये कृष्ण ये यादव ये सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको पूर्वार्धको 13औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा के भन्नुहुन्छ भन्दाखेरि सुखदेवजीले भन्नुहुन्छ, हे परीक्षित, तिमी अति भाग्यमानी छौ, भगवानका भक्तहरूका श्रेष्ठ छौ, किनभने यसैले त यस्तो राम्रो प्रश्न गर्यौ, किनकि भगवानको कथा सुनेर तिमी कहिले पनि तृप्त हुँदैनौ, बरु बारम्बार नयाँ नयाँ प्रश्न गरेर तिनलाई नयाँ नयाँ अर्थात् रसिलो बनाइदिन्छौ। सार ग्रहण गर्ने अर्थात् रसिक सन्तहरूको स्वभावै कस्तो हुन्छ भने उनीहरू आफ्नो वाक्य, कान र अन्तःकरणलाई भगवानको लीला गाउन, सुन्न र चिन्तन चर्चामा नयाँ नयाँ रसको अनुभव हुन्छ। त्यस्तै गरेर रसिक सन्तहरू छिन छिनमा भगवानको कथालाई अपूर्व रसिलो एवं सधैँ नयाँ जस्तो अनुभव गर्दछन्। हे राजन, सावधान भएर सुन, भगवानको यो लीला अत्यन्त रहस्यपूर्ण भए तापनि म तिमीलाई सुनाउँदछु, किनकि गुरुहरू आफ्नो प्यारो शिष्यलाई गुह्य रहस्य पनि भनिदिन्छन्। पूर्वोक्त प्रकारले मृत्युरूप अघासुरको मुखबाट आफ्ना साथी ग्वालाहरूको रक्षा गरिसकेपछि भगवानले फेरि उनीहरूलाई यमुना नदीको तीरमा ल्याएर भन्नुभयो, हे प्यारा प्यारा साथी हो, हेर त यो यमुना नदीको तीर कस्तो रमणीय छ। हाम्रो खेल्ने सबै सामग्री यहाँ मौजुद छन्। यहाँको बालुवा पनि बडो कमलो र सफा छ। एकातिर फुलिराखेका कमलको सुगन्धले आकर्षित भएका भमराहरू भुँ भुँ गरिरहेका छन्। अर्कोतिर रुखमा बसेर राम्रा राम्रा चराचुचुङ्गीहरू मिठो बोली बोलिराखेका छन्। यी बोलीको प्रतिध्वनि जलमा समेत सुनिन्छ। हामी सबै यहीँ बसेर भोजन गरौँ, किनकि दिन निकै चढिसकेको छ र भोक पनि खुब लागिराखेको छ। बच्चाहरूलाई यहीँ छाडिदिउँ, पानी पिएर उनीहरू बिस्तारै बच्चाहरूलाई यहीँ छाडिदिउँ, पानी पिएर उनीहरू बिस्तारै बिस्तारै नजिकैमा घाँस चर्दै चर्दै गरून्। भगवानले यति भनिसकेपछि बालकहरूले यसै गरी गरौँ भनेर बाछाहरूलाई चौरमा छाडिदिएर आफ्नो डोरी फुकाएर खुब दङ्ग परेर भगवानसँग भोजन गर्न लागे। सबैको बीचमा कृष्णजी बस्नुभयो। उहाँको चारैतिर सबै ग्वालाहरू मण्डलाकार पङ्क्ति बनाएर परस्पर एक अर्कासँग टाँसिएर उनैपट्टि मुख फर्काएर बसे। श्रीकृष्णको दर्शनले गर्दा सबैका आँखा आनन्दले प्रफुल्लित भइराखेका थिए। वनमा श्रीकृष्णको चारैतिर बसेका ती ग्वालाहरू कमलको डाँडको चारैतिरका साना साना पात जस्ता देखिएका थिए। यिनीहरूमध्ये कोही फुलमाथि, कोही पातमाथि, कोही भर्खर भर्खरका कोपिलामाथि, कसैले अङ्कुरामाथि, कसैले फलमाथि, कसैले डोरीमाथि, कसैले रुखो बोक्रामाथि र कसैले ढुङ्गामाथि आफ्नो खानेकुरा राखेर भोजन गर्न लागे। ती ग्वालाहरू आफ्नो भिन्न भिन्न भोजन रुचि देखाउँदै देखाउँदै हाँस्दै हाँस्दै अरूलाई हँसाउँदै भगवानको साथमा भोजन गर्न लाग्ने। समस्त यज्ञका एक मात्र भोक्ता भगवानले बाल लीला गरेर भोजन गर्न लागेको बेलामा कम्मरको पटुकामा मुरली घुसार्नु भएको थियो। सिंह र बेतलाई कोखमा च्याप्नु भएको थियो। देब्रे हातमा घिउ हालेको दही भातको घाँस थियो। औँलाको काप कापमा निबुवा तेल इत्यादि फलको अचार लिइराख्नु भएको थियो। स्वयं आफू सबैको बीचमा बसी मिठो मिठो ठट्टाको कुरा गरेर आफ्नो चारैतिर बसेका साथीहरूलाई हँसाउँदै हँसाउँदै भोजन गर्न लाग्नुभयो। उहाँको यो बाललीला स्वर्गका सबै देवताहरू छक्क परे देखेर परेर हेरिराखेका थिए। हे परीक्षित, ग्वालाहरूको यसरी भगवानमा तन्मय भएर भोजन गर्न लागेको बेलामा उनका बाछाहरू हरियो घाँसको लोभले वनभित्र निकै टाढा पुग्न गए। बाछाहरू निकै टाढा पुगिसकेकोले आफ्ना साथी बालकहरूलाई भयभीत भएको देख्दाखेरि जगतको भयलाई समेत भय पार्ने भगवानले उनीहरूलाई भन्नुभयो, साथी हो, भोजन गर्न नछाड, म अहिले नै तिम्रा बाछाहरूलाई फर्काएर ल्याइदिन्छु। ग्वालाहरूलाई यति भनेपछि श्रीकृष्ण हातमा दही भातको घाँस लिए आफ्नो तथा साथीहरूका बाछाहरू खोज्न पहाड, गुफा, कुञ्ज एवं अरू अरू भयङ्कर स्थानमा भ्रमण गर्न लाग्नुभयो। हे परीक्षित, पद्मयोनि ब्रह्माजी पहिलेदेखि नै आकाशमा उपस्थित भएर अघासुरको मोक्षदेखि लिएर अहिलेसम्मको सबै लीला देख्दा अत्यन्त छक्क परिराख्नु भएको थियो। यति बेला केवल लीला गर्नको निम्ति मायाले बालक रूप धारण गर्नुभएको सर्वशक्तिमान भगवानको महिमा प्रकट गर्न अर्को कुनै मनोहर लीला हेर्ने इच्छा भयो। यो मौका ठिक छ भन्ने विचार गरेर उहाँले पनि बाछाहरूलाई फेरि कृष्णजी गएपछि ग्वालाहरूलाई समेत त्यहाँबाट लगेर अन्यन्त्र लुकाइदिनु भयो र स्वयं आफू अन्तर्ध्यान हुनुभयो। बाछाहरूको पत्तो नलाग्दा जब कृष्णजी यमुनाको तीरमा फर्केर आउनुभयो तब उहाँले त्यहाँ ग्वालाहरूलाई पनि समेत देख्नु भएन। यी दुवै थरीलाई वनमा चारैतिर घुमी घुमिकन खोज्न लाग्नुभयो, तर वनमा कतै पनि बाछा र तथा गोठालाहरूलाई नदेख्दाखेरि सम्पूर्ण विश्वका एक मात्र ज्ञाता भगवानले तुरुन्त नै यो सब ब्रह्मको काम हो भन्ने कुरा बुझिहाल्नुभयो। अनि विश्वकर्ता भगवानले ग्वालावाला तथा बाछाका आमाहरूलाई सन्तुष्ट राख्न र ब्रह्मलाई समेत छक्काउनको निम्ति जति बाछा र ग्वाला थिए ती दुवै थरीको रूप स्वयं आफूले धारण गर्नुभयो। ती बाछा र बालकहरूका जस्ता साना साना शरीर हातखुट्टा थिए, जस्ता छडी थिए, सिङ बाँसुरी पात डोरी थिए, जस्ता तस्ता थिए, जति लुगा गहना थिए, उनको शील स्वभाव गुण नाम रूप अवस्था जस्तो थियो, जसरी तिनीहरू खाने पिउने हिँड्ने गर्थे ठिक त्यस्तै गरेर त्यत्तिकै रूपमा भगवानले प्रकट भएर यो सम्पूर्ण जगत विष्णुमय हो भन्ने देववाणीलाई मूर्तिमान गरी देखाइदिनु भयो। यस प्रकारसँग सर्वात्मा भगवान स्वयं बाछो र स्वयं ग्वालावाला बन्नु भइसकेपछि आफ्नो आत्मस्वरूप बाछाहरूलाई आफ्नो आत्मस्वरूप ग्वालाहरूद्वारा घेरेर आफैले आफूसँग अनेक प्रकारको खेल गर्दै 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 बज्रमा प्रवेश गर्नुभयो। जुन जुन ग्वालाहरूका जुन जुन बाछा थिए तिनलाई त्यही त्यही रूपमा बेग्ला बेग्लै लगेर उनको घरमा पठाइदिनु भयो र भिन्न भिन्न बालक रूप लिई उनको भित्र भित्र घरमा पस्नुभयो। ग्वालाका आमाहरू बाँसुरीको तान सुन्नासाथ हत्तपत्त दगुर्दै आएर ग्वालाहरूको रूप लिनुभएको परम ब्रह्मा श्रीकृष्णलाई आफ्नो छोरो सम्झेर प्रेमसँग काखमा राखेर अँगालो हाल्न लाग्नुभयो र स्नेहले गर्दा स्वयं चुहुन लागेको आफ्नो अमृत समानको मिठो दुध चुसाउन लाग्नुभयो। हे राजन, यस प्रकारसँग प्रतिदिन साँझमा श्रीकृष्ण ग्वालाहरूको रूपमा वनबाट फर्केर आउनुहुन्थ्यो र जुन जुन बेलामा जुन जुन क्रीडा गर्ने नियम थियो सोही अनुसारको क्रीडा अनुसार आमाहरूलाई आनन्दित गर्नुहुन्थ्यो। आमाहरू पनि बुकुवा दल्ने, स्नान गराउने, चन्दनको लेप लगाउने, राम्रा राम्रा लुगा गहना पहिराउने इत्यादि अनेक उपायले उहाँहरूको लालन पालन गर्न लागेका थिए। उता गाईहरू पनि जङ्गलमा चरेर जब हत्तपत्त गर्दै गोठामा पुग्दथे त्यति बेला आफ्नो हुङ्कार शब्द सुन्दा दगुर्दै दगुर्दै आफूनिर आएका बाछाहरूलाई उनीहरू जिब्रोले चाट्थे र स्नेहले गर्दा थुनबाट बग्न लागेको दुध पनि चुसाउँथे। पहिले पनि श्रीकृष्णमाथि गाई र गोपिनीहरूको आमाको जस्तो स्नेह थियो, अहिले त्यो स्नेह झन बढी हुन गयो। त्यसै गरी भगवानको पनि उनीहरूमाथि पहिले पहिले छोराको जस्तो भाव थियो, तर अहिले त त्यो भाव झन् बढिया भएर आयो। अहिले माया ममता समेत देखिन थाल्यो। आफ्ना आफ्ना बालकहरूमाथिको व्रजवासीहरूको दिन प्रतिदिन एक वर्षसम्म यसरी बढेर गयो कि श्रीकृष्णमा पहिले उनीहरूको जस्तो अमित र पूर्वक प्रेम थियो, त्यस्तै प्रेम अहिले यी आफ्ना बालकहरूमाथि पनि हुनुभयो। यस प्रकारसँग भगवानले एक वर्षसम्म ग्वालाहरूको रूप धारण गरेर बाछाहरूको रूपमा वज्र र वनमा स्वयं आफैले आफ्नो पालन गर्नुभयो। हे राजन, वर्ष पुरा हुनलाई 5-6 महिना रात्रि बाँकी हुँदा एक दिन अजन्मा श्रीकृष्णले जे बलरामको साथमा गाई चराउँदै चराउँदै एउटा वनमा जानुभयो। त्यति बेला वनदेखि निकै टाढा गोवर्धन पर्वतको शिखरमा चरिराखेको केही गाईहरूकोले वज्रको नजिक आफ्ना बाछाहरूलाई घाँस चर्न लागेको देख्दैपछि बाछाहरूलाई देख्न साथ गाईहरूले वात्सल्य स्नेह उम्लन गएकोले मन थाम्नै सकेन र ग्वालाहरूले रोकेकोमा केही वास्तै नराखी हुङ्कार हुङ्कार गर्दै गर्दै दगुर्दै दगुर्दै बाटो लिएर बडो वेगसँग दगुर्न लागे। यति बेला उनीहरूको थुनबाट दुध बग्न लागिराखेको थियो। माथि उठाएको घाँटी जुरोसँग जोडिन गएको थियो। पुच्छर उचालेर खुब वेगसँग दगुरेकोले यिनका दुईवटा मात्र खुट्टा छन् कि भन्ने भान हुन्थ्यो। यी गाईहरू अहिले आफ्नो अरू अरू बाछा भइसकेको भए तापनि गोवर्धन पर्वतमुनि चर्न लागेका पहिलेका आफ्ना बाछाहरूतिर आएर स्नेहले गर्दा आफै बग्न लागेको दुध चुसाउन लागे। अनि यिनका एक एक अङ्गलाई सलक्क निल्नै आँटेको हो कि जस्तो गरेर चाट्न लागे। गाई चराउने गोठालाहरूले यिनलाई रोक्ने अनेक चेष्टा गरेका हुन्, तर रोक्न सकेनन्। अत निष्फल भएका यिनीहरूलाई अलिकति लाज भयो र गाई माथि झोक चल्यो। बडो कष्टसँग दुर्गम बाटो पार गरी त्यस ठाउँमा पुगिसकेपछि यिनीहरूले बाछाहरूको साथमा आफ्ना बालकलाई यो देखे। बालकहरूलाई देख्न साथ यिनीहरूले चित्त प्रेम रसमा डुबिहाल्यो। बालकहरूमाथिको अनुरागले गर्दा क्रोध साम्य भयो। आफ्ना आफ्ना बालकलाई काखमा राखेर अँगालो हालेर उनको मस्तक सुँघेर अति आनन्दित भए। आफ्ना बालकहरूलाई अँगालोमा हालेकोमा बुढा गोपहरूलाई हुनसम्मको आनन्द भयो। उनीहरूलाई छाडेर अत्यन्त मुस्किलसँग त्यहाँबाट जान सके। त्यसपछि पनि बालक र यिनीहरूको आलिङ्गनको स्मरण हुँदा उनको आँखाबाट प्रेमको आँसु झर्न लाग्थ्यो। व्रजवासीहरूको आफ्ना छोराहरूमाथिको प्रेम छिनछिनमा बढिराखेको तथा जसले दुध पिउन छाडिसकेका छन् त्यस्ता बाछाहरूलाई पनि गाईहरूको प्रेम अत्यन्त उत्कृष्ट भएको एक एवं उत्कण्ठ बढ्दै गएको देख्दा के कारणले यस्तो भएको हो भनेर बुझ्न नसकेकाले बलरामजी मनै मनमा विचार गर्न लाग्नुभयो, यो कस्तो विचित्रको कुरा हो। पहिले जसरी सर्वात्मा श्रीकृष्णमाथि व्रजवासीहरूको अपूर्व स्नेह बढ्दै गएको थियो, त्यस्तै गरेर अहिले यी आफ्ना बालक र बाछाहरूलाई पनि बढ्दै जान लागेको छ। यो कस्तो माया हो र कहाँबाट आएको हो? यो कुनै देवता, मानिस अथवा राक्षसको माया त होइन। यो बाछा त ग्वालाहरूमाथि मेरो समेत स्नेह दिनदिनै बढ्न लागिराखेको छ। निश्चय यो मेरै प्रभुको माया हुनुपर्छ, किनकि अरू कसैको मायामा मलाई समेत मोहित गर्न सामर्थ्य छैन। यस्तो विचार गरेर ज्ञान दृष्टिले हेर्दा बलरामले सबै बाछा र ग्वालाहरूको रूपमा श्रीकृष्णलाई देख्नुभयो। यस्तो देख्दा बलरामले श्रीकृष्णलाई भन्नुभयो, हे भगवान, यी ग्वालावाला र बाछाहरू न देवता हुन् न कुनै ऋषि हुन्। यी भिन्न भिन्न रूपले आश्रय लिँदा पनि हजुर नै एक मात्र यी रूपका प्रकाशित भइराख्नु भएको छ। कृपया मलाई स्पष्ट गरेर के कारण हो, के कारणले हजुरले भिन्न भिन्न रूप धारण गर्नुभएको हो, बुझाइदिई बक्सियोस् भन्दाखेरि त्यसपछि भगवानले ब्रह्माको सबै वृत्तान्त बताइसकेपछि बलरामलाई सबै कुरा थाहा भयो। यस बेलासम्म यस्तो आफ्नो त्रुटि मात्र बहुत थोरै समय बितिसकेपछि स्वयम्भू ब्रह्म ब्रह्मलोकबाट वज्रमा फर्किएर आउनुभयो।
त्यहाँ भगवानलाई पहिले झैँ एक वर्षदेखि बाछा र ग्वालाहरूको साथमा क्रीडा गरिराखेको देख्नुभयो। देख्दा उहाँ विचार गर्न लाग्नुभयो, गोकुलमा जति बाछा र गोठाला थिए तिनमा मैले आफ्नो मायाले बेहोस पारिदिएको थिएँ। अहिलेसम्म पनि उनीहरूलाई होस आएको छैन। मेरो मायाले मोहित भएका यी ग्वाला र बाछा बाहेक यी त्यति नै बाछा र गोठाला कताबाट आए जो कि एक वर्षदेखि श्रीकृष्णसँग क्रीडा गरिरहेका छन्। ती ग्वालावाला र बाछाहरूको विषयमा आफ्नो ज्ञान दृष्टिद्वारा धेरै बेरसम्म विचार गर्दा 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 पनि आत्मयोनी ब्रह्माजीले यी दुई थरीका कुन चाहिँ बालक र बच्चाहरू सत्य हुन् र कुन मिथ्या हुन् निश्चय गर्न सकेनन्। यस प्रकारसँग संसारलाई मोहित गर्ने तर आफूलाई भने माया मोहको स्पर्शसम्म पनि हुन नदिने स्पर्शसम्म पनि नहुने श्रीकृष्ण भगवानलाई मोहित गर्न प्रवृत्त भएका ब्रह्माजी उहाँलाई मोहित गर्नुको सट्टामा आफ्नो मायाले आफै मोहित हुन गए। जसरी रात्रिको अन्धकारमा कुहिरोको अन्धकारले एवं दिनको प्रकाशमा जुनकिरीको प्रकाशको कुनै सत्ता र महत्व रहँदैन, त्यस्तै गरेर महापुरुषमाथि प्रयोग गर्न खोज्ने क्षुद्र पुरुषको मायाले महापुरुषको केही बिगार्न गर्न सक्दैन, बरु उल्टो उसैको सामर्थ्यमा नष्ट गरिदिन्छ। यस प्रकारसँग चक्कर खाइराखेका ब्रह्माजीले आफूले हिँड्दा हेर्दा हेर्दैमा त्यति बेला नै सबै ग्वाला र बाछाहरूलाई श्रीकृष्णको रूपमा देख्न लाग्नुभयो। पानी भरिएको मेघ समान सबै श्याम वर्णका थिए र सबैले पहेँलो रङको रेशमी वस्त्र धारण गरेका थिए। उनीहरूका चार हात तिनमा शङ्ख चक्र गदा पद्म धारण गरेको थियो। सबैको मस्तकमा मुकुट, कानमा कुण्डल तथा घाँटीमा हार तथा वनमाला सुशोभित थिए। उनको वज्रस्थल श्री वत्सव चिन्ह, बाहुलीमा बाजुबन्धन, नाडीमा शङ्खकार, रत्नजडित कङ्गन, चरणमा नुपुर र कडा कम्मरमा कन्दनी तथा औँलामा औँठीहरू शोभायमान थिए। उनीहरूले नङदेखि लिएर शिखासम्मको आफ्नो समस्त अङ्गमा परस पुण्यवान भक्तजनले अर्पण गरेको कोमल र नवीन तुलसीको माला धारण गरेका थिए। आफ्नो अरुण वर्ण नेत्रको कटाक्ष र जुन समानको उज्जवल हास्य यी दुवैद्वारा सत्वगुण र रजोगुणलाई स्वीकार गरी भक्तहरूको हृदयमा शुद्ध कामना जागृत गरेर उनलाई पूर्ण गर्नका लागेका जस्ता देखिन्थे। आफू समानका अर्का ब्रह्मदेखि लिएर कृष्ण पर्यन्तका सबै चराचर जीवले मूर्तिमान भई नाच्दै गाउँदै नाना प्रकारका पूजाका सामग्रीले भगवानका बेग्ला बेग्लै ती सब रूपले उपासना गर्न लागेको पनि देखे। उनीहरूलाई अणिमा महिमा आदि गरिएका सिद्धिहरूले, माया आदि विभूतिहरूले तथा महत्व आदि गरिएका 24 तत्त्वले चारैतिरबाट घेरिराखेको थिए। भगवानको महिमाले जसको महिमा स्वतन्त्र नष्ट भइसकेको छ, ती काल, स्वभाव, संस्कार, काम, कर्म, गुण यी सबै पनि मूर्तिमान भएर भगवानको प्रत्येक रूपको उपासना गर्न लागेका थिए। सबै सत्य ज्ञान रूप स्वयं प्रकाश र केवल अनन्त आनन्द स्वरूप थिए। जडता अथवा चेतनाको भेदभाव थिएन, सबका सब एक रूप थिए। तत्त्वज्ञानीहरूको दृष्टि समेत उनीहरूको अनन्त महिमाको पत्तो लगाउन सक्दैनथ्यो। यस प्रकारसँग ब्रह्माले ती सबैलाई एकैचोटि उनी परब्रह्म परमात्मा श्रीकृष्णको रूपमा देखे। यिनै परब्रह्माको ज्योतिले सारा चराचर जगत र प्रकाशित भइराखेको छ। यो अत्यन्त आश्चर्यमय दृश्य देख्न ब्रह्माजी छक्क परे। उनका 11वटा इन्द्रियहरू निश्चेष्ट भए।
भगवानको तेजले गर्दा निस्तेज यो अत्यन्त आश्चर्यमय दृश्य देख्दाखेरि अवाक हुन गएर यति बेला ब्रह्माजी वज्रका अधिष्ठा देवताको अगाडि एउटा पुतली उभिएको जस्तो देखिए। भगवानको महिमा तर्कदेखि पर छ। उहाँ स्वयं प्रकाश आनन्द स्वरूप र मायादेखि पर हुनुहुन्छ। श्रुतिहरूले समेत साक्षात रूपले उहाँको वर्णन गर्न सक्दैनन्। यो होइन, यो होइन, यस प्रकारसँग उहाँदेखि भिन्न असत वस्तुको निषेध गरेर आनन्द स्वरूप ब्रह्मको कुनै प्रकारसँग अलिकति पनि सङ्केतसम्म दिन्छन्। समस्त विद्याका अधिपति भए तापनि ब्रह्माजीले भगवानको यस महिमालाई यो के हो भनेर अलिकति पनि बुझ्न सक्नु भएनन्। यस प्रकारसँग मोहित भएकोले ती ब्रह्ममूर्ति रूपतिर हेर्नसम्म पनि सक्नु भएनन्। ब्रह्माको यो मोह र असमर्थ देख्दाखेरि परम पुरुष श्रीकृष्ण भगवानले बिना कुनै प्रयासले झट्टै आफ्नो मायाको पर्दा झिकिदिनुभयो। यसो भइसकेपछि ब्रह्मालाई ब्रह्म ज्ञान भयो र मरेको व्यक्ति बिउजे झैँ सचेत भएर उठ्नुभयो। अत्यन्त मुस्किलसँग आँखा उगारेपछि आफ्नो शरीर र यो सम्पूर्ण जगत देखियो। अनि आँखा उगारेर चारैतिर दृष्टि लगाइसकेपछि उहाँले जीवहरूलाई जीवन दिने वृक्षहरूको परिपूर्ण भएको सबैलाई एकनाथसँग प्यारो लाग्ने वृन्दावन आफ्नो अगाडि देख्नुभयो। श्रीकृष्ण भगवानको लीला भूमि हुनाले वृन्दावनमा क्रोध, लोभ आदि दोष देखिन्न। स्वभावैले परस्परमा अनि बारे वैरभाव राख्ने मानिस पशुपन्छी समेत यहाँ प्रेमी मित्र झैँ आपसमा मिलजुल गरेर बस्दछन्। ब्रह्माजीले यही वृन्दावनमा अद्वितीय परब्रह्मलाई गोप वंशीय बालकको जस्तो नाट्य गरिरहेको देख्नुभयो। एक भए तापनि उहाँका अनेक साथी थिए। अनन्त भए तापनि यताउति घुम्न लाग्नु भएको थियो। अगाध ज्ञान भए तापनि आफ्ना ग्वाला र बाछाहरूलाई खोजिराख्नु भएको थियो। ब्रह्माले भगवानलाई एक्लै पहिले झैँ एक हातमा दही भातको घाँस लिएर आफ्ना हराएका बाछा र गोठालाहरूलाई खोज्न लागिरहेको देख्नुभयो। भगवानलाई देख्न साथ ब्रह्माजी झट्टै आफ्ना वाहन हंसबाट ओर्लिनु हाल्नुभयो र सुन समानको चहकिलो आफ्नो शरीरलाई भुइँमा लम्पसार पारेर आफ्नै चारै मुकुटहरूको टुप्पोले उहाँको चरणको स्पर्श गरेर प्रणाम गर्नुभयो र आनन्दको आँसुको धाराले प्रभुको पाउ पखाल्न लाग्नुभयो। आफूले पहिले देखेका भगवानका महिमाको बारम्बार स्मरण गरेर उहाँले उड्दै तथा फेरि लम्पसार पर्दै अनेक बार उहाँको चरण कमलमा ढोक गर्नुभयो। अन्तमा धेरै बेरसम्म पाउमै परिराख्नुभयो। फेरि बिस्तारै उठेर आँखाको आँसु पुस्नुभयो र भक्तिपूर्वक भगवानतिर दृष्टि लगाएर टाउको निहुर्याउनुभयो अनि डरले थरथर काम्दै हात जोडेर अत्यन्त नम्रसँग भन्न लाग्नुभयो। सावधानीका साथ गदगद वाणीले यस प्रकारसँग उहाँले स्तुति गर्न लाग्नुभयो भनिसम्मको कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः, श्री परमात्मने नमः, नारायणाय नमः नमः। श्री कृष्ण गोविन्द हरे।